सबैजनामा मेरो नमस्कार, म प्रसन्न भट्टराई। सबैजनालाई अब म के खबर गर्न चाहन्छु भने विराटनगरमा त्यो पौरख मार्ग भन्छ, वार्ड नम्बर 9, जलजला सिनेमा हलको जुन चोक छ, पहिला पहिला जलजला सिनेमा हल हुने गर्थ्यो, त्यसैलाई हिजोआज जलजला सिनेमा हल चोक भनिन्छ अथवा जलजला चोक। ती छेउमा अटल फार्मेसी पनि छ, अनि ती छेउमा त युनिक स्विट्स भन्ने दोकान पनि छ मिठाईको। त्यो चोकबाट सिधै अगाडि अस्पतालतिर जाँदाखेरि केही पर यसो दाहिने लाग्ने बित्तिकै ती नजिकै एउटा यो वेलनेस एन्ड एस्थेटिक्स भन्ने छ, डेन्टल दाँतको लागि। त्यहाँ चाहिँ बडा राम्रो दाँतको काम हुँदो रहेछ। मैले भनिहालेँ, त्यो वास्तवमा पौरख मार्ग अथवा चाहिँ अलिकति रङ्गेली रोड पनि कसो कसो गरेर भन्दा रहेछन्, त्यो छेउछेउमै पर्छ, जे होस् छेउछेउमै पर्छ। जलजला चोकबाट 400-500 मिटर उतापट्टि तल गएपछि अस्पतालतिर जाँदाखेरि दाहिनेपट्टि त्यो पर्छ। अब पछि उहाँहरूले त्यहाँ अन्त कहीँ सार्नुभयो भने फेरि ठेगाना अर्को त हुने भइहाल्यो। त्यहाँ मैले दाँत देखाएँ, साह्रै राम्रो काम गर्नुभएको उहाँले, पिङ्कीजीले, डाक्टर पिङ्की, उहाँको नाम पिङ्की अग्रवाल हो। अनि एकदम नम्रसँगले बोल्ने, मसिनो स्वरले बोल्ने, थोरै बोल्ने, आफ्नो काममा एकदम नै उहाँ केन्द्रित, अरू कुरामा त्यति मतलब नराख्ने, कुराहरू सुन्ने, तर उहाँ आफ्नो जहिले पनि आफ्नो काममा एकदम नै केन्द्रित भएर गर्ने। अनि मेरो अब दाँतको पाँचवटा दाँतको चाहिँ आरसिटी भन्छ नि, रुट क्यानल ट्रिटमेन्ट, उहाँले त्यो गर्नुभयो। अनि त्यसपछि त्यसमाथि त्यो टोपी लगाउने काम, जस्तो क्यापिङ भन्छ नि, क्याप टोपी लगाउने काम भयो। अर्को चाहिँ सिरिपेच, नेपालीमा भन्नुपर्दा, अब अङ्ग्रेजीमा भन्नुपर्दाखेरि क्राउन, त्यो गर्ने काम पनि गरियो। अन्त यहाँबाट सबैतिर। अनि उहाँले त्यो दाँतको त्यो रङ कस्तो रङ छ मेरो दाँत यतिखेर तत्काल यतिखेर त्यो दाँतको रङ टक्रक्क लिइवरी त्यस अनुसारको दाँत बनाउन लगाएर एकदम राम्रो काम गर्नुभएको। र दुखेको, यत्रो काम भयो, दुखेको मैले थाहा पाइनँ, मैले दुखेर दबाई खाएको मलाई सम्झना छैन। त्यस्तो राम्रो उहाँको काम, त्यस्तो चाहिँ सधैँको हात भनौँ न, एकदम राम्रोसँगले गरिदिनु भयो। दाँत एउटा दाँत यहाँ उखालेँ मैले, त्यो उखाल्दाखेरि पनि त्यसलाई फोडेर अनि तलबाट कोट्याएर यसरी माथि निकाल्ने किसिमले, माथिबाट तानेर होइन, तलबाट कोट्याएर माथि यसो उकाउने किसिमले गर्नुभयो। एकदमै मलाई त साह्रै मन परेको, एकदम चित्त बुझ्यो। अनि बारम्बार सोध्ने, दुख्यो दुखेन के हो, अनि यदि दुखेको छ भने त्यहाँ छेउछाउमा यसो अलिकति त्यसलाई नदुख्ने बनाएर कसरी हुन्छ, एकदमै राम्रोसँगले राम्रो समय दिएर, फेरि निकै राम्रो समय दिएर उहाँले मेरो काम गर्नुभयो। अनि अब हामी त भन्छौँ नि, अब विराटनगरको मान्छे उता सिलगढी या काठमाडौँ ताक्ने, धरानको मान्छे विराटनगर आउने होइन, अनि विराटनगरको मान्छे सिलगढी काठमाडौँ, अनि यता काठमाडौँतिरको मान्छे दिल्ली, उही कामको लागि। अब मलाई पनि सुरुमा त्यस्तो त भयो, खटपट के गरौँ, यसो गरौँ कि उसो गरौँ कि भनेर खटपट भयो। सोधपुछ पनि मैले निकै गरेँ। अनि पछि यसो सोचेँ, आखिर उहाँहरू पनि डक्टर नै हो, दिल्लीको पनि डक्टर नै हो, काठमाडौँको पनि डक्टर नै हो, बढीमा बढी सामानहरूको अलिक फरक हुन्छ, केही ठुलो ठाउँ हुन्छ, एकदमै हेर्दाखेरि झकिझकाउ, सिसे सिसा, ठुल्ठुला बिल्डिङ होइन, बाँकी गर्नै पर्ने काम त उही हो। यदि मेसिनहरू सामानहरू सबै छ र त्यो मान्छेले काम जानेको छ भने यहीँ पनि गरिहाल्छ नि, बेकार म किन खटपट गर्ने भन्ने सोच मैले बनाएँ, त्यस्तो सोच आयो। अनि त्यहाँ गएर गरेँ, मलाई त धेरै मन पर्यो, हेर्नुहोस् एकदमै मन पर्यो, साह्रै मन पर्यो। अनि तपाईँहरूलाई पनि त्यही भन्न चाहन्छु। पिङ्की अग्रवाल एउटा उदाहरण भइहाल्नुभयो। त्यस्तै त्यतामाथि वरिपरि अरू पनि थुप्रै छन्, मलाई लाग्छ जहाँ पनि तपाईँहरूले गर्दाखेरि हुन्छ। आफ्नो ठाउँलाई पनि अलिक इज्जत गर्न सक्नुपर्छ, हामीले विश्वास गर्न सक्नुपर्छ, पत्याउन सक्नुपर्छ। अनि अब कसैलाई चाहिँ त्यस्तो केही छ भने जानुहोला, डाक्टर पिङ्की अग्रवाल, पौरख मार्ग, ward number 9, wellness and aesthetics, त्यो डेन्टल केयर, यस्तै केही नाम छ। मैले त्यो सायद नाम ढङ्गले बोलिनँ कि म यहाँ त्यसको चाहिँ त्यो फोटो म र भिजिटिङ कार्ड पनि यहीँ हालिदिन्छु है त। ल